नमस्कार तथा हार्दिक स्वागत छ लोकसेवा संगम युट्युब च्यानलमा। आज मैले संविधान सम्बन्धी प्रश्न उत्तर भाग 2 लिएर उपस्थित भएको छु। संविधान सम्बन्धी प्रश्न उत्तर भाग 1 यस अगाडिको श्रृङ्खलामा प्रस्तुत गरिसकेका छौँ, जसको लिङ्क यस भिडियोको डिस्क्रिप्सनमा पनि छोड्नेछौँ। आउनु सुरु गरौँ संविधान सम्बन्धी 50 वस्तुगत प्रश्न र तिनका उत्तर सहित। नेपालको पहिलो लिखित संविधान कुन हो? नेपाल सरकार वैधानिक कानुन 2004। नेपालको वैधानिक कानुन 2004 कहिले घोषणा गरिएको थियो? विक्रम सम्वत 2004 वैशाख 1 गते। कार्यान्वयन भएको नभएको संविधान कुन हो? नेपाल सरकार वैधानिक कानुन 2004। नेपाल सरकार वैधानिक कानुन 2004 मा कति भाग, धारा र अनुसूची थिए? 6 भाग, 68 धारा र 1 अनुसूची। नेपालको दोस्रो लिखित संविधान कुन हो? नेपालको अन्तरिम शासन विधान 2007। नेपालको अन्तरिम शासन विधान 2007 कहिले घोषणा गरिएको थियो? विक्रम सम्वत 2007 चैत्र 29 गते। नेपालको अन्तरिम शासन विधान 2007 मा कति भाग, धारा र अनुसूचीको व्यवस्था गरिएको थियो? 7 भाग, 73 धारा र 1 अनुसूची। कार्यान्वयनमा आएको नेपालको पहिलो संविधान कुन हो? नेपालको अन्तरिम शासन विधान 2007। नेपालको तेर्सो संविधान कुन हो? नेपाल अधिराज्यको संविधान 2015। नेपाल अधिराज्यको संविधान 2015 कहिले घोषणा गरियो? 2015 फागुन 1 गते। नेपाल अधिराज्यको संविधान 2015 मा कति भाग, धारा र अनुसूचीको व्यवस्था गरिएको थियो? 10 भाग, 77 धारा, अनुसूची नभएको। नेपालको चौथो संविधान कुन हो? नेपालको संविधान 2019। नेपालको संविधान 2019 कहिले घोषणा गरियो? विक्रम सम्वत 2019 पौष 1 गते। नेपालको संविधान 2019 मा कति भाग, धारा र अनुसूचीको व्यवस्था गरिएको थियो? 20 भाग, 97 धारा, 6 अनुसूची। नेपालको संवैधानिक इतिहासमा पाँचौं संविधान कुन हो? नेपाल अधिराज्यको संविधान 2047। नेपाल अधिराज्यको संविधान 2047 कहिले लागू भयो? 2047 कार्तिक 23 गते। नेपाल अधिराज्यको संविधान 2047 मा कति भाग, धारा र अनुसूचीको व्यवस्था गरिएको थियो? 23 भाग, 133 धारा, 3 अनुसूची। नेपालको अन्तरिम संविधान 2063 कतिौं संविधान हो? छैटौं। नेपालको अन्तरिम संविधान 2063 कहिले लागू भयो? विक्रम सम्वत 2063 माघ 1 गते। नेपालको अन्तरिम संविधान 2063 मा कति भाग, धारा र अनुसूचीको व्यवस्था गरिएको थियो? 25 भाग, 167 धारा र 4 अनुसूची। नेपालको संवैधानिक इतिहासमा सातौं संविधान कुन हो? नेपालको संविधान 2072। नेपालको संविधान कहिले जारी भयो? विक्रम सम्वत 2072 असोज 3। नेपालको संविधानमा कति भाग, धारा र अनुसूची छन्? 35 भाग, 308 धारा र 9 अनुसूची। नेपालको संविधानले व्यवस्था गरेका 4 असंशोधनीय विषयहरू के के हुन्? नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौमसत्ता। नेपालको संविधान अनुसार नेपालमा कस्तो प्रकारको नागरिकता हुनेछ? प्रादेशिक पहिचान सहितको एकल संघीय नागरिकता। प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय परिणामको हस्तान्तरण सिफारिस कसले गर्छ? राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। नेपालको संविधान अनुसार राष्ट्रपतिको मुख्य कर्तव्य के हुनेछ? संविधानको पालना र संरक्षण गर्नु। राष्ट्रपतिको पदावधि कति वर्षको हुन्छ? 5 वर्ष। नेपालको संविधान अनुसार राष्ट्रपति हुन कति वर्ष उमेर पुगेको हुनुपर्छ? 45 वर्ष। नेपालको कार्यकारी अधिकार कसमा निहित हुनेछ? मन्त्री परिषद। अविशिष्ट अधिकार सम्बन्धी व्यवस्था संविधानको धारा कतिमा छ? धारा 58। मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था संविधानको धारा कतिमा छ? धारा 76। संघीय संसद सम्बन्धी व्यवस्था संविधानको धारा कतिमा छ? धारा 83। संघीय सदन कति सदनात्मक हुनेछ? 2। संघीय सरकारका दुई सदन के के हुन्? प्रतिनिधि सभा र राष्ट्रिय सभा। प्रतिनिधि सभामा कति सदस्य हुने व्यवस्था छ? 275, 165 प्रत्यक्ष र 110 समानुपातिक। प्रतिनिधि सभाको उम्मेद्वार हुन कति वर्ष उमेर पुगेको हुनुपर्छ? 25 वर्ष। प्रतिनिधि सभाका सदस्यहरूको कार्यकाल कति वर्षको हुन्छ? 5 वर्ष। कुनै पनि नेपाली नागरिकले भोट हाल्न कति वर्ष उमेर पुगेको हुनुपर्छ? 18 वर्ष। राष्ट्रिय सभा कति सदस्य रहने व्यवस्था छ? 59। राष्ट्रिय सभाका सदस्यहरूको कार्यकाल कति वर्षको हुन्छ? 6 वर्ष। राष्ट्रिय सभाको उम्मेद्वार हुन कति उमेर पुग्नुपर्छ? 35 वर्ष। अर्थ विधेयक कुन सदनमा पेश गर्न सकिने व्यवस्था छ? प्रतिनिधि सभा। नेपालको संविधानको कति भागमा संघीय आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था छ? भाग 10। अर्थमन्त्रीले कुन मितिमा प्रत्येक वर्ष प्रतिनिधि सभामा बजेट पेश गर्नुपर्ने व्यवस्था छ? जेठ 15। संघीय आकस्मिक कोष कसको नियन्त्रणमा रहने व्यवस्था छ? संघीय सरकार। संघीय आकस्मिक कोषबाट खर्च भएका रकम कसरी शोधभर्ना गरिनेछ? संघीय ऐन बमोजिम। महाअभियोग सिफारिस समिति कति सदस्यीय हुन्छ? 11 सदस्यीय। नेपालको संविधान अनुसार राष्ट्रपतिले को समक्ष शपथ ग्रहण गर्ने व्यवस्था छ? प्रधान न्यायाधीश। राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग र समुदायको हुनुपर्ने व्यवस्था संविधानको धारा कतिमा छ? धारा 70। अन्त्यमा तपाईहरू सबैलाई धन्यवाद। यस्तै यस्तै जानकारीमूलक उपयोगी भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।